धन्यवाद कक्षा 5 र 6 का बहिनीहरूलाई निकै नै आकर्षक नृत्य प्रस्तुत गरेर हामी माझबाट ओझेल परेका छन्। हामी अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्न लागेका छौँ। अझै पनि हामीसँग विविध मनोरञ्जनात्मक कार्यक्रमहरू बाँकी नै छन्। त्यसो हुनाले केही समय अझै धैर्य धारण गरिदिनु हुन म सम्पूर्ण अतिथि तथा अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी पुनः अतिरिक्त क्रियाकलाप, अन्तर्सदनात्मक अतिरिक्त क्रियाकलापका पुरस्कार तथा भूतपूर्व विद्यार्थीहरूलाई मायाको चिनो वितरणको कार्यक्रमतर्फ लाग्दैछौँ। र यस पुरस्कार तथा मायाको चिनो वितरण कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म यस विद्यालयका भाइस प्रिन्सिपल सोमलाल तिवारी सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रममा पुरस्कार वितरण गरिदिनु हुनको लागि यस विद्यालयका प्राचार्य श्रीमान याम खड्का सरलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर टीका लगाइदिनको लागि समारोहका सभापति श्रीमान चुना कुमारी खड्काज्यूलाई आग्रह गर्न चाहन्छु। सहयोग गरिदिनु हुनको लागि दिपेन्द्र राज अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु।
हामीले सरसफाइ र अनुशासनमा पनि, हुन त हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू सरसफाइ र अनुशासनमा उत्कृष्ट छन्, तैपनि त्यसै गरेर प्राइमेरीतर्फ सरसफाइमा प्रसिद्धि अधिकारी, यसै गरी भाइ प्रकाश खड्का, धेरै पटक कम्पिटिसन हो, यसमा 4-5 पटकसम्म उहाँहरूले निरन्तर रूपमा आफूलाई स्थापित गर्दै आइरहनु भएको छ। एसएलसीमा उत्कृष्ट स्थानसहित विद्यालयलाई र आफूलाई स्थापित गर्न सफल भाइ बहिनीहरूलाई म प्रमेश गुरुङ, पासाङ लामु शेर्पा, कञ्चन गुरुङ, सुषमा जलारी, अञ्जना पराजुली, अतित माली, एरिका गुरुङ, कुशल श्रेष्ठ र निर्मला साई मञ्चमा आएर आफ्नो पुरस्कार मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक आभार व्यक्त गर्न आग्रह गर्न चाहन्छु। त्यसै गरेर एसएलसी ब्याच 2064 का भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि म आग्रह गर्न चाहन्छु। 64 सालमा एसएलसीमा उत्कृष्ट स्थान प्राप्त गरी कलेज अध्ययन यसरी पुरस्कार वितरण तथा मायाको चिनो वितरण गर्ने कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ र पुरस्कार वितरण गरिदिनु भएकोमा श्रीमान याम खड्का सर र टीका लगाइदिनु भएकोमा चुनाकुमारी खड्का म्याडमलाई।
अब भूतपूर्व विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो मन्तव्य र विद्यालय जीवनका अनुभवहरू यहाँ प्रकट गरिदिनको लागि भाइ प्रमोद कणेललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्यज्यू तथा शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा प्यारा अभिभावकज्यूहरू र मेरा साथीहरू, साथै मेरा प्यारा प्यारा भाइ बहिनीहरू, परिवेश यही हुन्थ्यो, घटना पनि यही हुन्थ्यो। अहिले मात्र ठाउँ फरक छ, अनुहारहरू नयाँ छन्। म यहीँ बसेर एङ्करिङ गरिरहेको हुन्थेँ। मलाई अझै पनि याद छ ती दिनहरू, जब यो अभिभावक दिवसका दिनमा म यहाँ आएर एङ्करिङको काम गर्थेँ र मेरा प्यारा अभिभावकहरूलाई, हजुरहरूलाई मैले स्वागत गर्दथेँ। आज मलाई ती दिनहरू झलझली याद आइरहेको छ र आज त्यही समारोहमा यसरी म अभिनन्दित हुन पाउँदा मलाई ठुलो गर्वको महसुस भएको छ। खास भन्ने हो भने मेरो खुट्टा भुइँमा खुट्टा पनि छैन आज। यो यसरी विद्यालयबाट आज गएको एक वर्ष 8 महिना जति पुग्यो। यसरी सम्झनु भयो, मलाई निकै खुसी लागेको छ। जे होस्, यही विद्यालयबाट नै मैले यो मान्छे हुन सिकेँ। यही विद्यालयले नै मेरो भविष्य निर्धारण गर्यो। म यहाँ 5 कक्षामा हुँदाखेरि भर्ना भएको थिएँ। यो विद्यालयमा निकै हर्ष, निकै दुःखहरू झेल्दै, निकै मेरा अनुभवहरू बटुल्दै म यहाँसम्म आइपुगेको छु। मैले त्यो सानो सफलताको लागि पनि यति धेरै ठुलो जे होस् सम्मान गर्नुभयो जस्तो मलाई लाग्यो। त्यसको लागि पनि म निकै आभारी छु। र अब मैले बढी त के भनौँ, यो विद्यालयले जे होस् धेरै प्रगति गरोस्, प्रगति गर्छ पनि पक्कै पनि मलाई लागेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले भन्नै बिर्सेछु आज, यो आफ्नै विद्यालयमा जसरी यो अभिभावक दिवस गरियो, यो सबैभन्दा मलाई आजको ठुलो कुरा लाग्यो है। अब पहिला त वाणिज्य हलमा गरिन्थ्यो, वाणिज्य हलहरूमा यताउता गरिन्थ्यो। आज आफ्नै विद्यालयको प्राङ्गणमा यसरी म बोल्न पाउँदा मलाई निकै खुसी लागेको छ। यो जस्तो ठुलो कुरा मैले जीवनमा पाएको थिइनँ होला पक्कै पनि पहिला। त्यसैले यो विद्यालय व्यवस्थापन समितिलाई एकदम म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। र अब यो एक्स स्टुडेन्टको तर्फबाट अब हामी जे होस् एक्स स्टुडेन्ट अर्गनाइजेसन पनि खोल्ने भनेर भनिरहेका छौँ। त्यसको लागि पनि विद्यालयको साथ हुन्छ होला भन्ने अपेक्षा गरेको छु। र सबै एक्स स्टुडेन्टको तर्फबाट हामीलाई यो अभिनन्दन गरेकोमा विद्यालय व्यवस्थापनलाई हार्दिक धन्यवाद टक्र्याउँछु। र अब भविष्यमा यो विद्यालय निकै अगाडि बढोस् र निकै प्रगति हासिल गरोस्। यस्तै गरी भौतिक सुविधा सम्पन्न छ, अझै सुविधा सम्पन्न हुँदै जाओस्। त्यो एकदम मैले शुभकामना व्यक्त गर्दै यो स्टेजबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
Maitighar, as we know, wherever we go, wherever we live, our birthplace is always superior to us. The song compares the motherland with heaven. Although the song is about the married woman's birthplace, but we can gain a lesson for love and attraction for our own nation. We can find lots of praises and appreciation towards own native land. The participants performing are Salina Gurung and Sabita Pariya. I hope you all will enjoy the performance. Please welcome them on stage. Thank you.
सविता परियार र सलिना गुरुङलाई निकै नै आकर्षक नृत्य प्रस्तुत गरेर गएका छन्। र अब हामी पुनः एउटा छोटो मन्तव्यको क्रममा छौँ। आजका सम्मानित व्यक्तित्व तथा अतिरिक्त क्रियाकलापद्वारा विद्यालयलाई कास्की जिल्लाभरि परिचित गराउन सफल अजय परियारलाई आफ्नो छोटो मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
सुन्दर नगरी पोखराको मुटु केन्द्रमा रम्दै झुम्दै तरङ्ग र सङ्गीतको गुन्जनमा घुम्दै मनोरञ्जन लिँदै आजको यस कार्यक्रमलाई सुगम बनाउनु हुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम यस विद्यालयको भुपु विद्यार्थी म अजय परियारको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको यस ८औं वार्षिकोत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमलाई सुनमा सुगन्ध थप्नुहुने हाम्रा प्यारा महानुभावहरू, त्यस्तै गरी चारवटा शब्द बोल्नको निम्ति एउटा स्थान प्रदान गर्नुहुने विद्यालय परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लगभग आज 6-7 महिना भइसक्यो स्कुलबाट हामीहरूले बिदा लिएको, तर पनि जब आज यस स्कुलको माहौलमा मैले पुनः एकपटक कदम राख्ने, पाइला चाल्ने एउटा मौका प्राप्त गरेँ, तब म पूर्ण त्यो मेरो 7 वर्ष पहिलाको त्यो स्थानमा आफूलाई भएको महसुस गर्दैछु। 2057 साल जुन चाहिँ यो विद्यालयको एउटा स्थापना काल पनि थियो, त्यो कालको स्थापना कालदेखि नै म यहाँ अध्ययनरत विद्यार्थी हुँ। त्यस समयकालदेखि नै मैले आफ्नो जीवनलाई एउटा नयाँ गोरेटो थाम्ने स्थान पाएको महसुस आज मैले पूर्ण रूपमा गर्न पाइरहेको छु। केवल एउटा झोलामा किताब कापी राखेर विद्यालय आउँदै जाँदै गर्ने विद्यार्थीको अनुभव मैले कहिले गर्न पाइनँ। आज भर्खरै केही समय अगाडि विद्यालयले मलाई एउटा सम्मान गर्यो। त्यो सम्मान के को निम्ति त भन्दाखेरि चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ मैले जुन चाहिँ विद्यालयप्रति एउटा योगदान प्रदान गरेँ र यसबाट के के कुराको मैले अनुभव पनि गर्न पाएँ त भन्दाखेरि चाहिँ वास्तवमा विद्यार्थी जीवन भनेको प्रत्येक व्यक्तिको एउटा नौलो बिहानी पनि रहेछ। जुन मौका चाहिँ हामी विद्यार्थीहरूले चाहिँ विद्यालय जीवनमा प्राप्त गर्न सक्छौँ, त्यो मौकाको यदि सदुपयोग गर्ने हो भने हरेक विद्यार्थीहरूले आफ्नो एउटा छुट्टै अस्तित्व र आफ्नो एउटा छुट्टै पहिचान चाहिँ हरेक ठाउँमा सुरक्षित गर्न सक्दो रहेछ। र त्यस्तै गरी चाहिँ यो विद्यालयले जुन चाहिँ एउटा मलाई अवसरहरू प्राप्त गरेको थियो, प्रदान गरेको थियो, त्यो अवसरहरूले नै आज कास्की जिल्लामा नै सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको र त्यहाँ अध्ययनरत एउटा विद्यार्थी अजय परियारको नाम चाहिँ अवश्य पनि सम्पूर्ण विद्यालयहरूमा चाहिँ यो नाम रहिरहेको छ। र स्थापना भएको छोटो समयमा नै जुन प्रकारको चाहिँ विद्यार्थीको एउटा स्थान जिल्लाभरि नै आउन सफल भएको छ, त्यसप्रति म निकै नै खुसी रहेको छु। र आउँदो दिनहरूमा पनि विद्यालयले यस्ता कार्यक्रमहरूमा भाग लिँदै र विद्यालयले चाहिँ आफ्नो नामहरूलाई सधैँ उच्च स्थानमा राख्नको निम्ति आफ्ना बाटोहरू फराकिलो बनाउँदै जाउन्। र यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ केवल एउटा झोलामा चाहिँ किताब र कापी राखेर मात्रै विद्यार्थी भएको हामीले आफ्नो अस्तित्वलाई चाहिँ पुरा गर्न सक्दैनौँ। यहाँलाई पढ्नुपर्छ, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सक्नुपर्दछ, गुरुहरूप्रति आदर भाव व्यक्त गर्नुपर्दछ र अनुशासनका साथ हरेक ठाउँमा चाहिँ हामीले आफ्नो कामलाई चाहिँ गर्न सक्ने हो भने अवश्य पनि हामी एउटा राम्रो विद्यार्थी बन्न सक्छौँ, एउटा राम्रो छोराछोरी बन्न सक्दछौँ, एउटा राष्ट्रको एउटा राम्रो नागरिक पनि अवश्य पनि बन्न सक्दछौँ। जसरी एउटा फुललाई चाहिँ राम्रोसँग फक्रिनको निम्ति केवल त्यो वातावरण मात्र राम्रो नभइकन चाहिँ त्यसलाई हुर्काउनु पर्ने हुन्छ, त्यसलाई मलजल गर्नुपर्ने हुन्छ। ठिक त्यस्तै गरी चाहिँ विद्यार्थीहरूप्रति पनि विद्यालय लगायत शिक्षक शिक्षिका बाहेक चाहिँ घरमा पनि अभिभावकहरूले चाहिँ राम्रोसँग ध्यान पुर्याइदिनु होला, आफ्ना बालबालिकाहरूलाई राम्रोसँग हेरचाह गरिदिनु होला, उनीहरूको निरन्तर रूपमा चाहिँ उनीहरूले के कस्ता गरिरहेका छन् त्यो कुराहरू पनि ध्यान दिनु होला। तब मात्र विद्यार्थीहरूले चाहिँ एउटा सही गोरेटो थाम्न सक्दछन्। उनीहरूलाई पनि राम्रो वातावरणको यति हामीले चाहिँ राम्रो वातावरणहरू पुर्याउन सकियो भने अवश्य पनि बिक्रीतर्फ नलागिकन उनीहरूले चाहिँ राम्रो बाटोतर्फ लागेर चाहिँ राम्रो कामहरू गर्न सक्छन्। र पूर्ण एकपटक अन्त्यमा म धेरै समय लिन चाहँदैन, किनकि हामीसँग समय पक्कै नै थोरै रहेको छ। त्यसैले चाहिँ म अब आफ्नो शब्दहरूलाई चाहिँ बिट पार्नु अगाडि पूर्ण एकपटक चाहिँ यस स्टेजमा आएर चाहिँ आफ्ना शब्दहरूलाई चाहिँ राख्ने जुन एउटा मौका दिनुभयो त्यसप्रति विद्यालय परिवारप्रति हार्दिक आभार गर्न चाहन्छु। र 7 वर्षसम्म जुन चाहिँ मलाई एउटा हातमा हात थामेर चाहिँ अगाडि बढ्ने हौसला दिनुभयो त्यसप्रति पनि विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शब्दलाई यही बिट मार्दै।